हल्का फुल्का चाहिँ झमेला चाहिँ भयो, किन भन्दाखेरि चाहिँ
गाइस, यहाँ चाहिँ है टक्क झमेला भयो हाम्रो चाहिँ। हाम्रो उयसलाई चाहिँ अलिकति उयो नराम्रो शब्द भन्दै थियो, त्यो कारण चाहिँ हाम्रो चाहिँ यहाँ झमेला।
छोराले र उयोले रोकेर रोकेर हेर्नु न।
यहाँ सुन अरे, ए लु।
सुवर्णरेखा हो नि त यी। सुन भेटाउँछ नि त अलिक।
लु हौ, सुन भेटायो यहाँ।
यस नदी सुवर्णरेखा नाम हो नि त यस।
ओ। लु छ यहाँनिर। आमा, त बिग बसको त्यो सारा जस्तो देखिरहेको छ त मलाई त। त्यो कपाल पनि जुरुङ्ग गरेर क्या, त्यो उयसको बुढी जस्तो देखिरहेको छ त। हेलो एभ्रिवान, नमस्ते, जोजोलप्पा हजुरहरू सबैजनालाई फेरि पनि स्वागत छ हाम्रो YouTube channel Pradhan Foods and Family भ्लगमा। र सबैजनालाई म सुरुमा नै ह्याप्पी न्यु इयर भन्न चाहेँ है। र आज चाहिँ हो न्यु इयर 2025ले सबैको घर आँगन दैलोमा आगमन गरिसकेको छ। र हाम्रो प्रधान फुड एन्ड फ्यामिलीको तर्फबाट तपाईँहरू सबैजनालाई, हाम्रो युट्युब फ्यामिली, मेरो साथीभाइ, इष्टमित्र सबैजनालाई न्यु इयरको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु है। र साथीहरू है, अब चाहिँ हामी चाहिँ रेडी सेडी भइसकेको छौँ र आज चाहिँ हाम्रो न्यु इयरको प्लान छ। हामी साथीहरू घर परिवार चाहिँ पिकनिक खेल्नुको लागि जाँदैछौँ। एक गाडी र तिनवटा बाइकमा चाहिँ हामी सबैजना जाँदैछौँ। नानी केटाकेटीहरूदेखि लिएर सबैजना रेडी भइसकेको छ। खानेकुराहरू चाहिँ सबै अब बनाइसकेको छ हामीले हो, बोकेर गएको। यहाँनिर चाहिँ मैले चिकन बोकेको छु। यहाँ उयसहरू छ, यता मान्छेहरू बसिरहेको छ हो। अन्त यहीँनिर खेल्दैछ यिनीहरू सबैजना हो। र सबै रेडी भइसकेको छ, अब जान्छौँ हामी, निस्कन्छौँ। लु अब हामी चाहिँ है बाटो लागेको, गाडीलाई पर्खिँदा पर्खिँदा ढिलो भइसक्यो। 10 बजी भनेको 11:30 भयो, गाडी चाहिँ गइसकिसक्यो। अब हामी चाहिँ म यता हामी तिनजना चाहिँ बाइकमा, तिनवटा बाइकमा गएको, पर्खिरहेको छ उनीहरूले। ऊ दिदीहरू अगाडि जाँदैछ हो। लु हाम्रो साथीहरू चाहिँ यहाँ छ। लु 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 जाउँ, निस्क्यौँ। लु लु निस्क्यौँ हामी चाहिँ। अब यी गाडी यहाँ छ यी। र अब हामी चाहिँ है आधी बाटो, आधी बाटो भन्दा पनि अलिकति चाहिँ अब आइसकेको छौँ। हाम्रो गाडीहरू साथीहरू लिएर हामी चाहिँ अब लागिसक्यो अगाडि, हामी चाहिँ अलिकति ढिलो भयो र जाँदैछु है। अब हामी चाहिँ केसरी हुँदै जाने हो, केसरी देखाउँछु। र साथीहरू हामी चाहिँ है अहिले केलागाईमा पेट्रोल हाल्नुको लागि बसिरहेको छौँ। यहाँनिरै क्यालेन्डर पनि दिँदैछ आज यिनीहरूले न्यु इयरको हो, हामीलाई क्यालेन्डर पनि दियो, सबैजनालाई दिँदैछ क्यालेन्डर। ल अब हामी चाहिँ केसरी आइपुग्यो हो। गुडाको किनिदिएको किने, अब किन्नै पऱ्यो नि, किन्नु कसले मान्ने होइन। लु अब अहिले चाहिँ हामी केसरी आइपुगेँ। केसरी आइपुगेर अब यहाँबाट चाहिँ कति किलोमिटर पनि टाढो पर्दैन। हामी चाहिँ अहिले केसरी बजारमा छौँ है। यहाँनिर पनि तपाईँहरूको प्रत्युषा पार्कहरू, नयाँ पार्कहरू खुलेको छ, मान्छेहरू पुरा आउँछ पिकनिकहरू खेल्नु। अब चाहिँ हामी केसरीलाई छोडेर भोजराघाटतर्फ लाग्दैछौँ। यो चाहिँ हो केसरी बजार। हामी चाहिँ अब यता लागेको। केसरीको उता साइड बाटोबाट चाहिँ डिगा जान्छ हो, यहाँबाट चाहिँ यहाँबाट बाटोबाट चाहिँ भोजराघाट। अब यी लु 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 उखुको रस खाँदैछ यहाँनिर, उयो गर्दैछ। खाँदिनँ दादा, म पनि ड्याम्मै हुन्छ अहिले फेरि। खान्छ अरे प्रणेशले। लु सबैले उखुको रस खाँदैछ यहाँ।
हामी जाने उता।
एक उयो। ल यहाँनिर चाहिँ उखुको रस खाँदैछ हाम्रो पार्टीहरूले, हामी चाहिँ नखाने। यस्तै छ, हेर्दै गर्नु। अब एकैचोटि भोजराघाट जाँदा देखाउँछु। यी हाम्रो पार्टीहरू चाहिँ अगाडि जाँदैछ। लु, अगाडि पार गर्न टक्कै खिचिदिन्छु नि। भोजराघाट 8 किलोमिटर यहाँबाट।
मेरो अगाडि लिएर
साह्रै लामो भएन क्या। आयो आयो आयो। र फाइनली गाइस हामी त यहाँनिर जग्गा खोज्दा खोज्दा यो गाडी हटाइदिएको भए त हुन्थ्यो नि है, हुन्थ्यो त यो गाडी हटाइदिएको भए।
मैले चाबी हराइपठाएँ।
लक गरेर ड्राइभर कहाँ गयो?
त्यही त, यो गाडी हटाइदिएको भए त भइहाल्थ्यो नि।
यहाँ खेल्नु त्यो साइडमा अन्त गाडी साडी
यता पनि छ त ठाउँ। अब तपाईँहरू त घाममै बस्नुहुन्छ भनेर चाहिँ नि यतै बस्दिउँ के, म आफ्नो गाडी हटाइदिउँ के?
यहाँ गाडी हटाएर बसौँ न, हाम्रो गाडी भएकोमै अन्त हुँदैन?
यहाँ बस्ने कि तल जाने?
पानीमा पनि मजा आउँछ पानी। लु अब हामी चाहिँ आइपुगेँ। जग्गा चाहिँ पुरा मैला, जग्गा खोज्दा खोज्दा भइसकिसक्यो हो। यहाँनिर हामी जग्गा खोज्दैछौँ। खै कताबाट जाने? बलुवामा जाने? लु जाउँ त्यसो भए।
जानु त जानु नि, खानाहरू चाहिँ।
खाना पनि बोकेर जानुपर्छ नि अन्त।
त्यही त भनेको त अन्त।
लु लु बलुवामा जाने जाउँ खाना बोकेर। लु अब हामी चाहिँ यता केटा के ओइ सामान लानुपर्छ को सामान। लु यहाँनिर यस्तो छ जग्गा चाहिँ। तताउनुको लागि।
हामी वरिपरि बस्यौँ।
हामी चाहिँ आइपुगेको, ढिलो आइसक्यो है। अब चाहिँ हामी यहाँ पहिला चाहिँ ब्रेकफास्ट गर्नु आँटेको, सबैजना बसिरहेको छ यहाँनिर। यी यहाँनिर सबैजना यी अब ब्रेकफास्टको लागि यी यो पनि देऊ न, आलु र अन्डा र आलु छ अलिअलि हालेर। यहाँ चाहिँ नानीहरू पानी खेल्दैछ पुरै।
जाऊ न, जाऊ, पल्टाएर जाऊ न,
जान्न म।
जाऊ न, पानी तातो छ।
ए यस्तो छ, खेल्दैछ।
आमामा रिल्स त सुपर देख्ने रहेछ, कसम कस्तो दामी आयो अम्बो।
हामीले चाहिँ खाजाहरू खाएर पनि है नानीहरू चाहिँ यहाँ पानीमा खेल्दैछ हो। र अब यहाँनिर चाहिँ हामी चाहिँ बलुवामा आएर बसेको छौँ, जग्गा पाएन, उतातिर पुरा छ पार्कको त्यहाँतिर। हामी चाहिँ पानीकै छेउमा आएर बसेको। अब चाहिँ हामी फोटोसुट गर्नु गएको, यसो फोटोहरू खिचौँ भनेर। ऊ सबै नानीदेखि लिएर बाउ नानी आमाहरू सबजना फोटो उयो गर्दैछ। यहाँ ऊ जग्गा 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 मान्छेहरू खेलिरहेको छ। हामी पनि पहिला चाहिँ यहाँ नाउहरू पनि थियो चढ्ने, अहिले छ कि छैन हेर्नुपर्छ साथीहरू। हाम्रो चाहिँ न्यु इयर यसरी नै मनिँदैछ। तपाईँहरू जाडो हावा चाहिँ पुरा चिसो न चिसो चल्दैछ हो, अलिक चिसो चिसो नै छ। यस्तै छ, हेर्दै गर्नु होला। हेर यी पानी खेलेको यिनीहरू, आमामामामा। यी कसैको भिडियो सुट हुँदैछ उहाँ पर हो, छोरा खिच्ने, आमा र बाउ रिल्स बनाउने, ऊ पर पानी खेल्दैछ। ए सबै उयो गर्दैछ। यहाँ सुन अरे, ए लु लु हौ सुन भेटायो यहाँ।
सुवर्णरेखा हो नि त यी। सुन भेटाउँछ नि त अलिक टाढो। यस नदी सुवर्णरेखा नाम हो नि त यस।
ओ लु सुन भेटाउँदो रहेछ यहाँनिर।
सुन भेटाउँछ यी।
सुन हो।
अँ
हो, सुन त भेटाउँछ कहाँ त्यस।
लु फोटोसुटहरू पनि भइसक्यो साथीहरू। यहाँनिर हाम्रो हो कसैको रिल्स बनाउनेले बनाउँदैछ
ए म त ढले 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 ढले।
गर्दैछ। ऊ फेरि ऊ रिल्स बनाउँछ अरे यहाँ
तेरिका साइली रे मान भन्ने।
लु लु ढले ढले भन्नु सबैजना, तिम्रो चारजना।
मान्छेहरूले। यहाँनिर दुईजना परेवाको जोडीहरू भर्खर रिल्स बनाएर बसिरहेको छ। यी दुईजना बाबा र आमा भर्खर
आमाको रिल्स हेर्नु होला।
आमाको रिल्स हेरिदिनु होला। लु अब चाहिँ हामी खानाहरू हल्का फुल्का नास्ताहरू गर्नु बस्दैछौँ है सबैजना।
त्यो होइन।
लु अब हाम्रो डान्स यहाँ फर्स्ट स्टार्टिङ चाहिँ अब ठुलोहरूबाटै हुँदैछ डान्सको।
कुन चाहिँ गीत हो यो?
लु अब चाहिँ हाम्रो यहाँ हल्का फुल्का इन्जोय हुँदैछ, गीत पनि के बजेको बजेको फेरि हो, आन्टी नाच्नु हुँदैछ, नानीहरू आफ्नै धुनमा छ, हामी पनि हल्का मजा गर्दैछौँ है।
आन्टीको सपोर्ट।
ल अब चाहिँ हामी चाहिँ खाइसकिसकेँ। अब यहाँनिर यी नानीहरू खेलिरहेको छ, हाम्रो पनि हल्का उयो भइरहेको छ। अब डान्स हुन्छ हाम्रो।
ऊ मेरो छोरा मर्मेड भाइ, उठ न, उठ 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 उठ, जाऊ जाऊ जाऊ।
जाऊ बाबु तिमी दादासँग।
ल साथीहरू, हाम्रो पुरा उयो हुँदैछ, इन्जोय भइरहेको छ है। अब डान्सहरू गरिरहेको छ, यहाँनिर देखाइदिन्छु तपाईँलाई। यहाँनिर ऊ पुरै नाचिरहेको छ, इन्जोय गरिरहेको छ सबैजना। ए अब यिनीहरू भात माग्नु आएको रहेछ, भात दिन्छु कहिले।
यादै परेन।
तिमी चाहिँ भिडियो खिचिरहौ, चिसो लागेर चाहिँ बलुवाको चाहिँ उयो हुन्छ हो, गरिरहौ। ल अब चाहिँ हामी चाहिँ अब जाँदैछौँ, इन्जोय हल्का फुल्का भइरहेको छ यहाँनिर। आमा त बिग बोसको त्यो सारा जस्तो देखिरहेको छ त मलाई त।
अब हामी गएको
त्यो कपाल पनि जुरुङ्ग गरेर क्या त्यो उयसको बुढी जस्तो देखिरहेको छ त बिग बोसको।
को अरे उयो के अरे त्यो छुच्ची के अहिले नामै बिर्सेँ म त त्यो
लु है साथीहरू, अब हामी जाँदैछौँ, इन्जोय दामी भयो हाम्रो। हाम्रो यहाँ छ कोप्रे डान्स दिने, नागिन डान्स दिनेहरू, ऊ आमाहरू यहाँ गइरहेको छ। अब हामी जाँदैछौँ, राम्रो इन्जोय भइरहेको छ हामी सबैजनाको हो। पर्ख न, म भनिहाल्छु यहाँ भिडियोमा।
बहिनी पनिर पनि छ त्यहाँ भाँडा।
लु है साथीहरू, अब हामी चाहिँ खाना खानु थालिसकेको छौँ। अब सबैजनाले खाना खाँदैछ, म तपाईँहरूलाई देखाउँछु। लु हामी यहाँ सबैजना यी खाना खाँदैछौँ है। यहाँनिर यी ओ हाम्रो छोरा ऊ नाच्दैछ। सबैजना इन्जोय गरिरहेको छ है। अब यो
लु यहाँ चाहिँ अलमोस्ट खाना खाइसक्यो है। अब चाहिँ हामी प्याकिङ गरिसकेर लाग्ने। बाबाले जुत्ता लगाउँदैछ यहाँ। अघिसम्म चाहिँ मान्छेहरू त्यति थिएन। घाम पनि अब ढल्नु आँट्यो।
मलाई पनि थाहा छैन त। लु अब चाहिँ हामी खाइपी गरेर पनि लागेको है। लगभग समय चाहिँ 4, 4:30 भइसक्यो होला। अब हामी चाहिँ घाम पनि उता गइसकेको छ। हामी चाहिँ खानापिना सबै भइसक्यो, इन्जोयमेन्ट भइसक्यो। अब हाम्रो यो पार्टी चाहिँ कन्टिन्यू चल्छ होला बेलुकासम्म नै है। सबैजनाले इन्जोय हेभी गर्यो, रिल्सहरू पनि बनायो, पिकनिक पनि अब खानेकुरा पनि खायो, सबै गर्यो। न्याउका चाहिँ चढेन, चढ्नु पाएन किनकि ढिलो भइसक्यो। बाबाको ड्युटी छ अरे, कसैको के छ भन्दैछ, त्यही भनेर चाहिँ अब हामी चाहिँ गएको। सबले आफ्नो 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 इन्जोयमेन्ट गरिरहेको छ, धेरै राम्रो लाग्यो है। यो भोजराघाटलाई चाहिँ सुवर्णरेखा पनि भनिन्छ। यो चाहिँ हाम्रो वेस्ट बेङ्गलको चाहिँ लास्ट उयस हो, बोर्डर हो। यहाँदेखि उता चाहिँ उडिसा भेट्छ, यहाँ यो पार गरेपछि उडिसा हो है। यस्तै छ, बाटो लागिसक्यो, सबैजना बुढोपाकाहरू बाटो लागिसक्यो। अब हामी पनि जाँदैछौँ है। ल है साथीहरू, अब हामी चाहिँ यहाँबाट पिकनिक खाएर पनि गएको, तर अलिकति हल्का फुल्का चाहिँ झमेला चाहिँ भयो। किन भन्दाखेरि चाहिँ हामी चाहिँ अब त्यहाँनिर सर्ट टोइलेटको लागि गएको थियौँ। अन्त त्यहाँनिर चाहिँ हल्का अब के के उनीहरूको बङ्गलाबाट के के उयो गर्यो, अब म त बुझ्दिनँ, तर मेरो साथीको हस्बेन्डले बुझेछ, त्यही भएर चाहिँ अलिकति हल्का फुल्का झमेला चाहिँ भयो। न्यु इयर हो, झमेला हुँदै गर्छ। हामी घर लागेको है। अन्त मलाई पनि पुरा रिस उठ्यो, मैले पनि गाली गरिदिएँ हो। यता भेनाहरू सबैले गाली गर्यो। म चाहिँ त्यो होइन कि हामीलाई परिआउँदा म भाग्ने मान्छे होइन, म बोल्छु पनि हो। त्यो गए पनि त्योहरूलाई पनि भनिदिएँ हाम्रो बुढाहरू पुलिसको यस्तो उस्तो भनेर। त्यही अब चाहिँ हामी जाँदैछौँ घर, गाडीहरू पछाडि आउँदैछ, हामी यता बाइक लाँदैछौँ। त्यो बङ्गाली केटाहरू रहेछ कि अलिकति मातेको रहेछ, के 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 बोल्दैन त्यही भएको, त्यही हो चाहिँ। लु अब जाँदैछौँ है, हेर्दै गर्नु होला तपाईँलाई के कस्तो लाग्छ हाम्रो ब्लग, हामीलाई के कस्तो सोच्नुहुन्छ म भन्न सक्दिनँ। हामीले त एउटा लाइफ मेमोरीको लागि हामीले यो भिडियो बनाइरहेको छौँ। तपाईँहरू सेयर गरेर तपाईँहरूले हाम्रो कतिले नराम्रो सोच्नुहुन्छ, राम्रो सोच्नुहुन्छ, त्यो तपाईँहरूको उयसमाथि छ। त्यो यस्तै छ, चल्दैछ है, जाँदैछौँ हामी। लु भोजराघाटमा चाहिँ यस्तो भिड थिएछ है। अब हामी चाहिँ फर्केको, यो चाहिँ अब ब्रिजमा यी फर्किने मान्छेहरू नै होला सायद हो, यिनीहरू पनि यही सबैजना रहेछ। लु जाडो भइसक्यो। लु अब चाहिँ हामी गएको, यहाँ फोटो खिच्नेले खिचिरहेको छ है। भिड चाहिँ डरलाग्दो रहेछ, मैले चाहिँ अघि भिड देखेको थिइनँ, फर्किने टाइममा चाहिँ देखेँ। अब त्यहाँ अब हामी जाँदैछौँ, तपाईँहरूलाई फेरि एकैचोटि अब घरमा गएरै देखाउँछु। अब यहाँबाट भोजराघाटबाट कसरी कसरी गएर खेजरा मन्दिर के भन्छ त्यहाँबाट डिमुली हुँदै हामी चाहिँ सलुवा पुग्छौँ है। त्यहाँबाट घरमा गएपछि तपाईँहरूलाई देखाउँछु के कस्तो भयो। मजा चाहिँ मजा आयो, हल्का फुल्का न्यु इयरमा हल्का फुल्का झगडा पनि भइहाल्यो, त्यही हो, हेर्दै गर्नु होला। लु अब चाहिँ हामी यता कात्रा आइपुग्नु आँटिसकेँ है। डिमुली काटेर चाहिँ कात्रा आइसकेँ। नयाँ बस्ती अब उयो हुँदैछु, एन्ट्री हुँदैछु। अब हामी लगभग लगभग घर आइपुग्नु आँटिसक्यौँ। यो चाहिँ खेजरा आइपुग्नु आँटिसक्यो, वाटर पम्प। हामी चाहिँ ल है साथीहरू, हामी चाहिँ घर आएर पनि है फेरि नौ सिटिङ आएको छौँ। अब घरमा चाहिँ छ हाम्रो साथीहरू बसिरहेको छ। हामी चाहिँ यहाँनिर यी मोमोहरू हल्का उयसहरू ल्याउन आएको छौँ है, बसिरहेको छौँ। मोमो चाहिँ तातिँदैछ हो।